आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सायद हरेक अभिभावक र शिक्षकको मनमा खेलिरहेको हुन्छ।
हो, एकदमै महत्त्वपूर्ण विषय।
बालबालिकाको त्यो चम्किलो आँखामा देखिने जिज्ञासालाई कसरी जोगाएर राख्ने, उनीहरूको कुनै कुरामा देखिने सानो रुचि जस्तै गाडी, पुतली वा चित्रकलालाई कसरी एउटा दिगो सिकाइ, प्रेरणा र भविष्यमा उनीहरूले रोज्ने बाटोसम्म पुर्याउन सकिन्छ।
यो वास्तवमै ठूलो प्रश्न हो। कहिलेकाहीँ त्यो सुरुवाती उत्साह कहाँ र कसरी हराउँछ भन्ने हामीलाई पत्तै हुँदैन नि, होइन?
हो नि। र यही कुरा बुझ्न आज हामीसँग केही रोचक स्रोतहरू छन्। एउटा त हार्वर्ड विश्वविद्यालयको लेख छ जसले जिज्ञासाको प्रकृतिबारे नै प्रश्न उठाउँछ। अनि रुचिमा आधारित सिकाइमा गरिएको एउटा अनुसन्धान पत्र छ जसले कक्षा कोठामा विज्ञान पढाउने तरिकालाई नै पुरै बदलिदियो।
ए, त्यो त रोचक होला।
अनि अभिभावकका लागि व्यावहारिक सल्लाह, आत्मनिर्णयको मनोवैज्ञानिक सिद्धान्त र प्रतिभा अनि लगावबारे एउटा अनलाइन छलफल पनि छ। आजको हाम्रो उद्देश्य भनेको यी सबैलाई जोडेर एउटा स्पष्ट चित्र बनाउनु हो।
कसरी बालबालिकाको त्यो भित्री कौतूहललाई ठोस सिप र जीवनको बाटोमा परिणत गर्न सकिन्छ भनेर गहिरिएर हेर्ने, होइन त?
ठ्याक्कै। र सायद यो प्रक्रियामा हामीले केही पुराना धारणाहरूलाई चुनौती पनि दिनेछौँ।
ल, सुरु गरौँ न त।
त्यसो भए हार्वर्डको लेखबाटै सुरु गरौँ। हामी सधैँ भन्छौँ बच्चाको जिज्ञासा बढाउनु पर्छ, तर के जिज्ञासा साँच्चै हामीले बढाउन वा विकास गर्न सक्ने गुण हो र?
यहाँनिर नै हार्वर्डको लेखले एउटा निकै रोचक दृष्टिकोण प्रस्तुत गर्छ। अनुसन्धानकर्ता एलिजाबेथ बोर्नाविट्सको तर्क के छ भने जिज्ञासा कुनै मांसपेशी जस्तो होइन जसलाई अभ्यास गरेर बलियो बनाउन सकिन्छ।
ए,
उहाँका अनुसार जिज्ञासा त भोक वा तिर्खा जस्तै हो, एक प्राकृतिक र भित्री अवस्था।
भनेपछि हाम्रो काम जिज्ञासा सृजना गर्ने होइन, बरु त्यसलाई जगाउने वातावरण बनाउने हो। यो त सोचाइमा नै ठूलो परिवर्तन हो नि।
एकदम। यो गुण हामीले कसैमा भर्ने होइन, बरु यो एउटा यस्तो भित्री ड्राइभ हो जसलाई सही वातावरण वा क्षणहरूले उक्साउँछ वा जगाउँछ।
त्यस्ता क्षणहरू कसरी सृजना गर्न सकिन्छ त?
लेखले केही व्यावहारिक तरिकाहरू सुझाएको छ। एउटा हो अस्पष्टतालाई ठाउँ दिने।
अस्पष्टता मतलब?
मतलब जब कुनै कुरा बच्चाले सोचेको भन्दा फरक तरिकाले हुन्छ, उनीहरूको दिमागमा एउटा प्रश्नचिन्ह खडा हुन्छ। जस्तै एउटा ठूलो देखिने वस्तु पानीमा तैरियो र सानो वस्तु डुब्यो भने 4 वर्षको बच्चाले पनि त्यो भिन्नता याद गर्छ।
ए, अनि उसको दिमागमा स्वतः किन भन्ने प्रश्न आउँछ।
ठ्याक्कै त्यही क्षण नै जिज्ञासाको सुरुवात हो।
त्यो त हो, अपेक्षित र वास्तविक परिणाम बीचको भिन्नताले सोच्न बाध्य बनाउँछ।
हो। दोस्रो तरिका हो उनीहरूको ज्ञानमा रहेको कमीलाई स्वीकार्न लगाउने। जब बालबालिकालाई उनीहरूलाई सबै कुरा थाहा छैन भन्ने महसुस हुन्छ, उनीहरू थप जानकारी खोज्न प्रेरित हुन्छन्। र तेस्रो, सही प्रश्नहरू सोध्ने, खास गरी शैक्षणिक प्रश्नहरू।
जस्तै?
जस्तै, तिमीलाई के लाग्छ यदि हामीले यो खेलौनालाई पानीमा होइन तेलमा राख्यौं भने के होला? यस्ता प्रश्नहरूले उनीहरूको ध्यान एउटा निश्चित कुरामा केन्द्रित गराउँछ र पुराना धारणाहरूमाथि पुनर्विचार गर्न लगाउँछ।
यो कुराले मलाई माया स्मार्टको लेखमा उल्लेख गरिएको अवसर वा एक्सपोजरको अवधारणा याद दिलायो।
हो, एकदम मिल्छ।
उहाँले भन्नुभएको छ, बालबालिकालाई जुन कुराको अस्तित्व नै थाहा छैन त्यसमा रुचि जाग्न सक्दैन। तपाईँले भने जस्तै प्रश्न सोधेर हामी उनीहरूको ध्यान तान्छौँ, तर त्यो ध्यान समात्ने ठाउँ त चाहियो नि।
तपाईँले एकदम सही ठाउँमा जोड्नुभयो। स्मार्टले स्टेफनी मालिया क्राउसलाई उद्धृत गर्दै भन्छन् कि घर, विद्यालय, किताब र समुदायमा रुचिका बिउहरू छर्नुपर्छ। जब हामी बालबालिकालाई नयाँ नयाँ कुराहरू देखाउँछौँ, सुनाउँछौँ वा अनुभव गराउँछौँ, हामी उनीहरूको दिमागमा जिज्ञासाका लागि सम्भावित ठाउँहरू बनाइरहेका हुन्छौँ।
अनि स्कलास्टिकको लेखले पनि यस्तै कुरा गर्छ होला नि।
हो, त्यसले पनि यही कुरालाई समर्थन गर्छ। त्यसमा सुझाइएका आज तिमीलाई कुन कुराले हँसायो वा तिमी के कुरामा अझ धेरै जान्न चाहन्छौ जस्ता सरल प्रश्नहरूले
वास्तवमा ती छरिएका बिउहरूमध्ये कुन चाहिँ टुसाउन थाल्यो भनेर पत्ता लगाउने माध्यम हुन्।
ठ्याक्कै।
ठिक छ, जिज्ञासा जगाउनु पहिलो कदम भयो, तर त्यो केही क्षणको किनलाई दिगो सिकाइमा कसरी बदल्ने होला? त्यो त केही क्षणभरमै हराउनु पनि सक्छ नि।
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
सायद त्यो रुचिमा आधारित सिकाइ सम्बन्धी अनुसन्धान पत्रले यसमा केही प्रकाश पार्छ कि?
हो, त्यो अनुसन्धान पत्रले यही प्रश्नको व्यावहारिक उत्तर खोजेको छ। त्यसमा एउटा निकै रोचक परियोजनाको वर्णन छ।
कस्तो परियोजना?
प्रारम्भिक तहका शिक्षकहरूले दोस्रो कक्षाका विद्यार्थीहरूलाई सोधे, तिमीहरू भविष्यमा के बन्न चाहन्छौ? अनि उनीहरूको त्यही सपना र रुचिलाई विज्ञानको पाठ्यक्रमसँग जोडिदिए।
ए, गजबको आइडिया हो यो त। मलाई लाग्छ यदि मलाई बच्चामा यसरी पढाइएको भए विज्ञान यति गाह्रो लाग्दैन थियो होला।
हो नि।
कस्ता पाठहरू थिए? केही उदाहरण छन्?
उदाहरणहरू निकै सृजनात्मक छन्, जस्तै खेलकुदमा रुचि भएका विद्यार्थीहरूका लागि।
बल फाल्दा वा दौडिँदा काम गर्ने गतिको नियमबारे पाठ बनाए होलान्।
ठ्याक्कै। अनि डाक्टर बन्न चाहनेहरूका लागि डाक्टरहरूले कसरी बिरामीको तथ्याङ्क जस्तै नाडीको गति, उचाइ लिन्छन् भन्ने बारे सिकाइयो।
अपराध अनुसन्धानमा रुचि राख्ने बच्चा त पक्कै होलान् आजकल टिभी सिरिज हेरेर। उनीहरूका लागि के थियो?
अवश्य, अपराध अनुसन्धानमा रुचि भएकाहरूका लागि उनीहरूले अपराध स्थलको अनुसन्धान कसरी गर्ने र प्रमाण सङ्कलन गर्ने, जस्तै औँठाछाप कसरी लिने भन्ने बारे प्रयोगात्मक पाठ नै सिके।
वा।
यी खाना पकाउनमा रुचि भएकाहरूका लागि खाना बनाउँदा हाम्रा पाँचवटा इन्द्रियहरूको कसरी प्रयोग हुन्छ र त्यसको पछाडिको विज्ञान के हो भन्ने बारे पाठ थियो।
यसले त विज्ञानलाई किताबको पानाबाट निकालेर उनीहरूको रुचिको संसारमा ल्याइदियो नि।
एकदम।
नतिजा कस्तो आयो त? के यो साँच्चै प्रभावकारी थियो?
नतिजा निकै उत्साहजनक थियो। दुईवटा मुख्य निष्कर्षहरू निस्किए। पहिलो, शिक्षकहरू आफै विज्ञान पढाउन पहिलेभन्दा धेरै आत्मविश्वासी र सकारात्मक भए।
ए, शिक्षकहरूमा पनि असर पर्यो।
हो, तर दोस्रो निष्कर्ष अझै महत्त्वपूर्ण छ। विद्यार्थीहरूको सोचाइमा ठूलो परिवर्तन आयो।
कस्तो परिवर्तन? तथ्याङ्कले केही भन्छ कि?
भन्छ, पाठ सुरु हुनुअघि केवल 47.5% विद्यार्थीले मात्र आफूले भविष्यमा रोज्न चाहेको पेसामा विज्ञानको प्रयोग हुन्छ भन्ने सोच्थे।
आधाभन्दा पनि कमले।
हो, तर पाठ सकिएपछि त्यो सङ्ख्या बढेर 80.8% पुग्यो।
ओहो, यो त सानोतिनो फड्को होइन। उनीहरूले के बुझे भने विज्ञान कक्षा कोठामा मात्र सीमित छैन, यो उनीहरूको सपनाको एउटा अभिन्न अङ्ग हो।
एकदम, चाहे उनीहरू खेलाडी बनुन्, डाक्टर बनुन् वा शेफ।
यो त अचम्मको नतिजा हो। तर यसले काम किन गर्यो? के विद्यार्थीहरू रमाइलो मानेर मात्रै हो कि यसको पछाडि कुनै गहिरो मनोवैज्ञानिक कारण छ?
यहाँनिर नै हाम्रो अर्को स्रोत आत्मनिर्णय सिद्धान्त वा सेल्फ डिटर्मिनेसन थ्योरीको भूमिका आउँछ।
एसडिटी?
हो, एसडिटी। यो सिद्धान्तले भन्छ कि मानिसहरू स्वाभाविक रूपमा प्रेरित र विकासशील हुन्छन् जब उनीहरूको तीनवटा आधारभूत मनोवैज्ञानिक आवश्यकताहरू पूरा हुन्छन्।
के के हुन् ती?
स्वायत्तता, अटोनोमी, सक्षमता, कम्पिटेन्स र सम्बन्ध, रिलेटेडनेस।
यी तीन शब्दहरूलाई अलि सरल बनाउन सकिन्छ?
अवश्य। स्वायत्तता भनेको आफ्नो जीवन र छनौटमा आफ्नो नियन्त्रण छ भन्ने भावना हो।
आफ्नो निर्णय आफै गर्न पाउनु जस्तो।
हो। सक्षमता भनेको आफू कुनै काममा निपुण छु र प्रभावकारी छु भन्ने महसुस गर्नु हो, अर्थात् म यो गर्न सक्छु भन्ने विश्वास।
अनि सम्बन्ध?
र सम्बन्ध भनेको अरूसँग जोडिएको, माया पाएको र समूहको हिस्सा भएको महसुस गर्नु हो।
अनि रुचिमा आधारित सिकाइले यी तीनवटै आवश्यकताहरूलाई एकैसाथ कसरी पूरा गर्छ त?
त्यो बेसबलमा रुचि राख्ने बच्चाको उदाहरणबाटै हेरौँ न।
हुन्छ।
जब बच्चालाई आफ्नो रुचि जस्तै बेसबल पछ्याउन दिइन्छ, उसले स्वायत्तता महसुस गर्छ। उसलाई कसैले जबरजस्ती पढाइरहेको छैन, ऊ आफैले रोजेको कुरा सिक्दैछ।
उसको आफ्नो छनौट भयो।
ठ्याक्कै। जब उसले बेसबल सम्बन्धी नयाँ कुराहरू सिक्छ, चाहे त्यो लेगोले स्टेडियम बनाउनु होस् वा टिममा खेल्नु, उसले सक्षमता महसुस गर्छ।
म यो गर्न सक्छु, म राम्रो हुँदैछु भन्ने भावना।
हो, र जब अभिभावक र शिक्षकहरूले उसको यो यात्रामा साथ दिन्छन्, उसको प्रयासको प्रशंसा गर्छन् र उसको रुचिमा चासो देखाउँछन्, त्यसले सम्बन्धको आवश्यकता पूरा गर्छ।
यसले मलाई हाम्रो अर्को स्रोत त्यो रेडिट छलफलतर्फ लग्यो, जहाँ लगाव र प्रतिभामा कुन बढी महत्त्वपूर्ण छ भनेर बहस भएको थियो।
त्यो पनि रोचक थियो।
त्यहाँ एक प्रयोगकर्ताले आफ्नो अनुभव सुनाएका थिए कि उनी विद्यालयमा प्रतिभाशाली विद्यार्थी थिए, तर लगाव र धैर्यको कमीले कलेजमा सङ्घर्ष गर्नु पर्यो।
सायद उनको कथालाई एसटिडीको दृष्टिकोणबाट हेर्न सकिन्छ।
तपाईले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। त्यो रेडिट प्रयोगकर्ताको अनुभवले यो सिद्धान्तलाई व्यवहारमा देखाउँछ।
कसरी?
सोच्नुहोस् त, उनी प्रतिभाशाली थिए, जसको अर्थ उनमा सुरुवाती सक्षमताको भावना थियो होला।
थियो होला।
तर सायद उनको स्वायत्तताको भावना थिएन। हुनसक्छ उनले राम्रो ग्रेड ल्याउन वा अरूको अपेक्षा पूरा गर्न पढिरहेका थिए, आफ्नो भित्री रुचिका लागि होइन।
बाहिरी दबावले काम गरिरहेको थियो।
र एसटिटी अनुसार त्यो बाह्य प्रेरणा हो जुन दिगो हुँदैन। त्यसैले उनको भित्री प्रेरणा, जसलाई हामी लगाउ भन्छौँ, त्यो कहिल्यै जागृत भएन र प्रतिभा मात्रले उनलाई धेरै परसम्म लान सकेन।
तर के यो अलि बढी आदर्शवादी भएन र? विद्यालयको पाठ्यक्रम त सबैको रुचि अनुसार बनाउन सकिँदैन नि। कतिपय कुरा त मन नलागे पनि पढ्नै पर्छ।
यो एकदमै जायज प्रश्न हो।
हामी सधैँ स्वायत्तताको पछि मात्र लाग्न सक्छौँ र?
सक्दैनौँ। र एसडिटीले सबै कुरा बच्चाको रुचिमा छोड्नुपर्छ भन्दैन, बरु यसले के भन्छ भने मन नलाग्ने काममा पनि स्वायत्तताको भावना जगाउन सकिन्छ।
ए, त्यो चाहिँ कसरी?
जस्तै गणितको कुनै अध्याय मन नलागे पनि त्यो अध्याय किन महत्त्वपूर्ण छ, त्यसले भविष्यमा कसरी मद्दत गर्छ भनेर बुझाउन सकियो भने वा त्यो समस्या समाधान गर्ने तरिका छनौट गर्ने स्वतन्त्रता दियो भने विद्यार्थीले केही हदसम्म नियन्त्रण महसुस गर्छ।
त्यो पनि एक प्रकारको स्वायत्तता नै भयो।
हो, त्यो रेडिट छलफलको अर्को भनाइ निकै शक्तिशाली छ। प्रतिभा अभ्यासको उपज हो र अभ्यास लगावको उपज हो। त्यो लगाव जगाउने इन्धन नै स्वायत्तता, सक्षमता र सम्बन्ध हो।
यसले त अभिभावक र शिक्षकको भूमिकालाई झनै महत्त्वपूर्ण बनाउँछ। हामीले उनीहरूको यात्रामा एक सहजकर्ता बन्नुपर्ने देखियो, निर्देशक होइन।
एकदम
वारविक विश्वविद्यालयको रिपोर्टले यसबारे केही भनेको छ कि?
हो। त्यो रिपोर्टले अभिभावकका विभिन्न भूमिकाहरू, सल्लाहकार, समर्थक, सहजकर्ता उल्लेख गरेको छ। तर त्यसले एउटा रोचक यथार्थ पनि उजागर गर्छ।
के रहेछ?
धेरैजसो अभिभावकहरू आफ्नै भूमिकामा विश्वस्त हुँदैनन्। उनीहरू आफ्ना बालबालिकालाई मद्दत त गर्न चाहन्छन्, तर कसरी गर्ने भन्नेमा अलमलमा हुन्छन्।
यो त धेरै अभिभावकको साझा समस्या हो। त्यसो भए विद्यालय र अभिभावकले व्यावहारिक रूपमा के गर्न सक्छन् त? रिपोर्टले केही ठोस उपायहरू दिएको छ?
दिएको छ। विद्यालयका लागि रिपोर्टले अभिभावक मैत्री वातावरण बनाउन सुझाउँछ।
कस्तो वातावरण?
जस्तै औपचारिक अभिभावक शिक्षक भेटघाट बाहेक कफी क्लब जस्ता अनौपचारिक कार्यक्रमहरू आयोजना गर्ने, जहाँ अभिभावक र शिक्षकले खुलेर कुरा गर्न सकुन्। पाठ्यक्रम गतिविधिहरूमा अभिभावकलाई सामेल गराउने।
जस्तै मेरो पेशा अनुमान गर्नुहोस् जस्ता खेलहरू खेलाउने। यसले विद्यालय र घर बीचको दूरी घटाउँछ।
हो।
र अभिभावकहरूका लागि के सुझाव छ?
अभिभावकहरूका लागि रिपोर्टले अस्ट्रेलियाको प्याक्स र नेदरल्यान्ड्सको पेरेन्ट्स टर्न जस्ता अन्तर्राष्ट्रिय कार्यक्रमहरूको उदाहरण दिन्छ।
ती कार्यक्रमहरूको विशेषता के हो?
यिनीहरूको मुख्य विशेषता के हो भने यिनीहरूले अभिभावक र बालबालिकालाई सँगै सिक्ने अवसर दिन्छन्। जब अभिभावक र बच्चा सँगै कुनै नयाँ सिप सिक्छन् वा कुनै परियोजनामा काम गर्छन्, त्यसले पारिवारिक संवादलाई बढावा दिन्छ।
सिक्ने प्रक्रियालाई एक साझा र रमाइलो यात्रा बनाउँछ।
हो नि।
यो त माया स्मार्टको लेखमा क्राउसले दिएको 5 ईहरूको मार्गचित्रसँग मिल्दोजुल्दो छ।
त्यो पनि राम्रो फ्रेमवर्क हो।
एक्सपोजरबाट सुरु भएर एक्सप्लोरेसन, एक्सपेरिमेन्टेसन, एक्सपिरियन्स र अन्तमा एक्सपर्टिजसम्म पुग्ने यात्रा। यो अभिभावकका लागि आफ्नो बच्चाको रुचि कुन चरणमा छ भनेर बुझ्ने एउटा राम्रो तरिका हुन सक्छ।
एकदम। यो एकैचोटि हुने कुरा होइन, यो एउटा लामो यात्रा हो र त्यो यात्रामा अभिभावक र शिक्षकहरू मार्गदर्शक हुन्। उनीहरूले बाटो देखाउने हो, बाटो हिँडिदिने होइन।
इच्छा आजको हाम्रो यो गहिरो छलफललाई बिट मार्नु पर्दा केही मुख्य निष्कर्षहरू स्पष्ट देखिन्छन्। पहिलो, जिज्ञासा प्राकृतिक हो, यसलाई बाहिरबाट बनाउन सकिँदैन।
तर सही वातावरण र अवसर दिएर भित्रबाट जगाउन सकिन्छ।
दोस्रो, सिकाइलाई जब बच्चाको भित्री रुचिहरूसँग जोडिन्छ त्यो अत्यन्तै शक्तिशाली हुन्छ।
किनभने यसले हाम्रो स्वायत्तता, सक्षमता र सम्बन्ध जस्ता आधारभूत मनोवैज्ञानिक आवश्यकताहरू पूरा गर्छ, जसले आन्तरिक प्रेरणालाई बलियो बनाउँछ।
र तेस्रो, यही आन्तरिक प्रेरणा वा लगाव नै वास्तविक सिप निर्माणका लागि चाहिने कडा परिश्रमको इन्धन हो।
प्रतिभाले सुरुवात दिन सक्छ, तर लामो दौडमा लगाव नै हो जसले प्रतिभालाई निखार्छ र विशेषज्ञतामा पुर्याउँछ।
एकदम।
तर अन्त्यमा एउटा विचारोत्तेजक प्रश्न छोडेर जाउँ।
हुन्छ।
हार्वर्डको लेखले एउटा उल्टो तर निकै महत्त्वपूर्ण कुरा पनि उठाएको छ। हामीले सधैँ र सबै अवस्थामा विद्यार्थीहरूलाई उनीहरूको जिज्ञासाको पछि लाग्न दिनु हुँदैन।
ए, यो त अलि अनपेक्षित लाग्यो। हामीले यत्रो बेर जिज्ञासा र रुचिको महत्त्वबारे कुरा गर्यौं, किन त्यसो भनिएको होला?
किनभने कहिलेकाहीँ कुनै बच्चा एउटै समस्या वा प्रश्नमा यति धेरै डुब्छ कि उसले अरू महत्त्वपूर्ण जानकारीहरू गुमाउन सक्छ।
ए, मतलब ऊ एउटा रुख हेर्दा हेर्दै पुरै जंगल देख्नबाट चुक्न सक्छ।
हो। र अर्को महत्त्वपूर्ण कुरा, कहिलेकाहीँ आधारभूत ज्ञान र सिप निर्माण गर्न प्रत्यक्ष निर्देशन नै सबैभन्दा छिटो र प्रभावकारी तरिका हुन्छ।
हरेक कुरा खोजेर र अन्वेषण गरेर मात्र सिक्न सकिँदैन।
सकिँदैन। केही आधारभूत कुराहरू सिधै सिक्नु वा सिकाउनु पनि आवश्यक छ।
त्यसैले श्रोताका लागि अन्तिम प्रश्न सायद यही हो, हामी कसरी सही सन्तुलन कायम गर्न सक्छौँ? कहिले बच्चाको लगाव र रुचिलाई खुला छोडिदिने र कहिले आधारभूत ज्ञानका लागि प्रत्यक्ष मार्गदर्शन र संरचना प्रदान गर्ने?
सायद शिक्षण र अभिभावकत्वको वास्तविक कला भनेको यी दुई मोडहरूबीच कहिले र कसरी स्विच गर्ने भनेर जान्नुमा नै निहित छ।